प्रथममा मुख्य समाचार। राज्यसभाका सभापति जगदीप धनखड़ले सांसदहरूलाई निशुल्क योजनामा विचार गर्न आग्रह गर्नुहुँदै सरकारका सबै निवेशहरूलाई व्यवस्थित तरिकाले उपयोग गर्नुपर्ने कुरामा जोड़ दिनुभएको छ। इलेक्ट्रोनिक्स र IT मन्त्री अश्विनी वैष्णवले अनलाइन जुवा र सट्टेबाजी गतिविधिहरूको सामना गर्न उल्लेखनीय सुधार भएको बताउनुभएको छ। रक्षा मन्त्री राजनाथ सिंहले नागरिकहरू समक्ष देशलाई सधैँ सर्वोपरि राख्न र इमानदारिताको साथ आफ्नो कर्तव्य निर्वाह गर्ने आह्वान गर्नुभएको छ। विदेश राज्यमन्त्री पवित्र मार्गेरिटाले वैश्विक सहयोगमा बलियो र समतामूलक साझेदारी स्थापित गर्न ग्लोबल साउथले केन्द्रीय भूमिका खेल्नुपर्ने कुरामा जोड़ दिनुभएको छ। अनि भारत र माल्दिभ्सबीच आज शिलङमा अन्तर्राष्ट्रिय मैत्रीपूर्ण म्याच हुनेछ। अब समाचार विस्तारमा। राज्यसभाका सभापति जगदीप धनखड़ले सांसदहरूलाई निशुल्क योजनामा विचार गर्न आग्रह गर्नुहुँदै सरकारका सबै निवेशहरूलाई व्यवस्थित तरिकाले उपयोग गर्नुपर्ने कुरामा जोड़ दिनुभएको छ। उहाँले देशको निर्वाचन प्रक्रिया चुनावी प्रलोभनमा परिणत भएको र निर्वाचनपछि बनेको नयाँ सरकारलाई असहज अवस्थामा पुर्याएको बताउनुभएको छ। उहाँले सबै सरकारी निवेशहरूलाई व्यवस्थित रूपमा परिचालन गरी बृहत्तर हितमा उपयोग गर्न सकिने गरी राष्ट्रिय नीति बनाउनु पर्नेमा पनि जोड़ दिनुभएको छ। राज्यसभाको शून्य समयमा श्री धनखड़ले यस्तो बताउनुभएको हो। उहाँले विभिन्न राज्यका सांसदको वेतन र पेन्सनमा एकरूपता ल्याउनुपर्ने आवश्यकतामाथि प्रकाश पार्नुभएको छ। इलेक्ट्रोनिक्स र IT मन्त्री अश्विनी वैष्णवले भन्नुभएको छ, अनलाइन जुवा र सट्टेबाजी गतिविधिहरूको सामना गर्न उल्लेखनीय सुधार भएको छ। गत वर्षदेखि 1097 सट्टेबाजी र जुवा वेबसाइटहरू प्रतिबन्धित छन्। लोकसभामा पूरक प्रश्नको जवाफ दिनुहुँदै श्री वैष्णवले अझ भन्नुभयो, केन्द्र र राज्य दुवैले यस्ता गतिविधिसँग जुझ्न मिलेर काम गर्नुपर्छ र साइबर अपराधसँग सम्बन्धित सबै एजेन्सीहरूले समन्वयमा काम गरिरहेका छन्। उहाँले अझ भन्नुभयो, साइबर जगतको नकारात्मक प्रभावका बारेमा समाजमा सचेतना आइरहेको छ। उहाँले Digital Personal Data Protection Act र टेलिकम एक्ट जस्ता हालै पारित कानूनबाट राम्रो फ्रेमवर्क बनिरहेको बताउनुभएको छ। मन्त्री श्री वैष्णवले उल्लंघनका कुनै पनि घटना सरकारको जानकारीमा आउँदा संवैधानिक दायराभित्र रहेर कारवाही गरिने बताउनुभएको छ।
एजेंसीज है, चाहे वो केंद्र सरकार की हो, चाहे राज्य सरकारों के प्रयास हो, चाहे इंटरनेशनल बॉडीज के प्रयास हो, इन सब का कोऑर्डिनेशन होने से एक सिग्निफिकेंट इंप्रूवमेंट भी आया है कि जहां 2022 में मात्र 24 के आसपास बेटिंग और गैम्बलिंग की वेबसाइट्स को बैन किया गया था, 22 में मात्र 14 के आसपास जहां हो पाई थी, वहां 2024 में आते आते 1097 बेटिंग और गैम्बलिंग की साइट्स है उसको ब्लॉक किया गया है।
रक्षामन्त्री राजनाथ सिंहले नागरिकहरू समक्ष देशलाई सधैँ सर्वोपरि राख्न र इमानदारिताको साथ आफ्नो कर्तव्य निर्वाह गर्ने आह्वान गर्नुभएको छ। नयाँ दिल्लीमा आयोजित मेजर बब खातिङ स्मृति समारोहको पाँचौं संस्करणलाई सम्बोधन गर्नुहुँदै श्री सिंहले मेजर खातिङ भारतका महान सपूत भएको बताउनुभएको छ। उहाँले मेजर खातिङले युद्धभूमिमा आफ्नो बहादुरीले देशको इतिहासमा अमिट छाप छोडेको बताउनुभएको छ। श्री सिंहले मेजर खातिङको प्रशासनिक दक्षता, विशेष गरी सशस्त्र सीमा बल र नागाल्याण्ड सशस्त्र पुलिस गठनमा उनको योगदानको बारेमा प्रकाश पार्नुभयो। देशको विकास यात्रामा उत्तर पूर्वी क्षेत्रको भूमिकालाई स्वीकार गर्दै रक्षा मन्त्रीले सरकारले उत्तर पूर्वी राज्यहरूको विकासलाई सधैँ प्राथमिकता दिएको बताउनुभएको छ। उहाँले बुनियादी विकास परियोजनाहरूमा असमको तेजपुर, अरुणाचल प्रदेशको तवाङ जोड्ने 13,000 फिटको उचाइमा रहेको सेला सुरुङ पनि समावेश रहेको बताउनुभएको छ। सरकारले आतंकवाद विरूद्ध शून्य सहनशीलताको नीति अपनाएको छ, जसले गर्दा देशमा हुने आतंकवादी घटनामा उल्लेखनीय कमी आएको बताएको छ। गृह राज्यमन्त्री नित्यानन्द राईले आज राज्यसभामा आपूर्ति मन्त्रीको जवाफ दिनुहुँदै सरकारले राष्ट्रिय अनुसन्धान एजेन्सीलाई देशबाहिर पनि आतंकवादी घटना र गतिविधिको जाँच गर्न थप अधिकार प्रदान गरेको बताउनुभएको छ। लन्डनस्थित भारतीय उच्च आयोग र सान फ्रान्सिस्कोस्थित भारतीय महावाणिज्य दूतावासमा भएको आक्रमणको घटनाको एनआईएले जाँच गरिरहेको उहाँले बताउनुभएको छ। उहाँले देशबाट आतंकवाद उन्मूलन गर्न केन्द्र सरकारले कठोर कदम चालिरहेको बताउनुभएको छ।
मोदी सरकार की नीति आतंकवाद खिलाफ जीरो टॉलरेंस की नीति है और उस पर तत्परता से काम हो रहा है। आतंकवाद का समूल नाश हो, सरकार इसके लिए कठोर से कठोर कार्रवाई कर रही है और आतंकवादी गतिविधियों में काफी कमी देखी गई है। इसके लिए यानी आतंकवाद से लड़ने के लिए जो कदम उठाए गए हैं, कानूनी ढांचों को मजबूत किया गया है।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि social media handle X @AIRNewsKarsiangलाई follow गर्न सक्नुहुनेछ। अब रहल समाचार। केन्द्रीय गृहमन्त्री अमित शाहले केन्द्रीय रिजर्भ पुलिस बल दिवसको अवसरमा सीआरपीएफका जवानहरूलाई बधाई दिनुभएको छ। श्री शाहले वर्ष 1950मा सेनालाई राष्ट्रपतिको ध्वजले सम्मानित गरिएको दिन भएको बताउनु भएको छ। उहाँले सीआरपीएफको वीरता र बलिदानले देशभक्तहरूको पुस्तालाई प्रेरणा दिइरहने बताउनु भएको छ। श्री शाहले देशका लागि आफ्नो जीवन उत्सर्ग गर्ने युद्धका नायकहरूप्रति सलाम गर्नुभएको छ। विदेश राज्यमन्त्री पवित्र मार्गेरिटाले वैश्विक सहयोगमा बलियो र समतामूलक साझेदारी स्थापित गर्न ग्लोबल साउथले केन्द्रीय भूमिका खेल्नुपर्ने कुरामा जोड़ दिनुभएको छ। नयाँ दिल्लीमा आयोजित रायसिना डायलगमा बोल्दै उहाँले ल्याटिन अमेरिका र क्यारेबियन देशसँग व्यापार र निवेश बढाउन महत्वपूर्ण सम्भावना रहेको बताउनु भएको छ। उहाँले यी देशहरूसँगको सम्बन्ध उल्लेखनीय रूपमा अघि बढेको र शिक्षा, सूचना प्रौद्योगिकी, चिकित्सा र इन्जिनियरिङका क्षेत्रमा फलदायी सहयोग अभिवृद्धि भएको बताउनु भएको छ। यसले ग्लोबल साउथ देशहरूबीचको एक ऐक्यबद्धतालाई अझ मजबुत बनाउनेछ। विदेश राज्यमन्त्रीले ल्याटिन अमेरिकासँग भारतको संलग्नता सक्रिय रूपमा बढ़िरहेको बताउनु भएको छ। उहाँले अझ भन्नुभयो, गत वर्ष भएको दोस्रो भारत क्यारिकोम शिखर सम्मेलनका लागि प्रधानमन्त्री नरेन्द्र मोदीको गुयाना भ्रमणले हाम्रो सम्बन्ध थप मजबुत भएको छ। भारतीय जनता पार्टीले प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा भारतको विशिष्ट कूटनीतिक स्थिति मान्यता र प्रशंसा योग्य भएको बताउनु भएको छ। कांग्रेस सांसद शशि थरूरले रूस युक्रेन द्वन्द्वबारे प्रधानमन्त्री नरेन्द्र मोदीको अडानको प्रशंसा गरेको प्रसंग उल्लेख गर्नुहुँदै पार्टीका सांसद तथा प्रवक्ता सम्बित पात्राले संसद बाहिर संचारकर्मीहरूसँग बातचीत गर्नुहुँदै श्री थरूरले कूटनीति बुझेको, संयुक्त राष्ट्रमा लामो समयदेखि काम गरेको र श्री मोदीको निर्णयको सराहना गरेको बताउनु भएको छ। श्री पात्राले कांग्रेस पार्टीका नेताहरूले यसबाट पाठ सिक्नुपर्छ भन्ने आफूलाई लागेको बताउनु भएको छ। देशका आदिवासी समुदायको बहुआयामिक कला, संस्कृति र सम्पदालाई अंगाल्न राष्ट्रिय नाट्य विद्यालयले यसै महिनाको 21 तारिकदेखि नयाँ दिल्लीमा सातौं संस्करणको आदि रंग महोत्सव आयोजना गर्ने भएको छ। 3 दिनसम्म चल्ने महोत्सवमा ग्रामीण भारतका 300 आदिवासी कलाकारको सहभागिता रहनेछ। कार्यक्रममा हिमाचल प्रदेश, झारखण्ड, मध्य प्रदेश, महाराष्ट्र लगायतका राज्यहरूले आफ्नो परम्परागत प्रस्तुति पेश गर्नेछन्। सरकारले इन्डिया स्पेस स्टेशन नामको आफ्नै अन्तरिक्ष स्टेशन बनाउने योजना बनाएको छ र यदि सबै योजनाहरू सही साबित भए एक भारतीय अन्तरिक्ष यात्रीले वर्ष 2040 सम्ममा चन्द्रमामा पुग्नेछ। प्रधानमन्त्री कार्यालयका राज्यमन्त्री डाक्टर जितेन्द्र सिंहले आज लोकसभामा पूरक प्रश्नको जवाफ दिँदै उक्त जानकारी दिनुभएको हो। श्री सिंह अनुसार चन्द्रयान 4लाई दुई प्रक्षेपण यान मार्फत प्रक्षेपित गरिनेछ र यसमा 5वटा घटक हुनेछन्। गगनयानका लागि छानिएका 4 जना अन्तरिक्ष यात्रीलाई सर्वसाधारणको नजरबाट टाढा राख्नुको कारणबारे सोधिएको प्रश्नको जवाफमा सिंहले भन्नुभयो, उनीहरूलाई विचलित हुनबाट टाढा राख्नका लागि यस्तो गरिएको हो। उहाँले यस वर्षको अन्त्यसम्ममा महिला रोबोट सहित गगनयानको परीक्षण उडान शुरू गरिने बताउनु भएको छ। भारत र माल्दिप्स बीच आज शिलोङमा अन्तर्राष्ट्रिय मैत्रीपूर्ण म्याच हुनेछ। म्याच आज साँझ 7 बजे शुरू हुनेछ। यो म्याच एएफसी एसियन कप चयन अन्तर्गत बंगलादेश विरूद्ध 25 मार्चमा हुने रिहर्सल म्याच हो। भारतका सर्वकालिक सर्वाधिक गोलकर्ता सुनील छेत्रीले अन्तर्राष्ट्रिय फुटबलमा पुनरागमनको घोषणा गरेपछि यो पहिलो खेल हो। 40 वर्षीय छेत्रीले यसै महिनाको शुरूमा अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास लिएका थिए। उनीहरूले भारतीय टोलीलाई एसियाको शीर्ष फुटबल प्रतियोगिताको क्वालिफायरमा सफलतापूर्वक अगाडि बढ्न मद्दत गरिरहेका छन्। यो समाचार युट्युबमा एआईआर खरसाङ मार्फत पनि सुन्न सक्नुहुनेछ।
अन्त्यमा मुख्य समाचार। राज्यसभाका सभापति जगदीप धनखड़ले सांसदहरूलाई निशुल्क योजनामा विचार गर्न आग्रह गर्नुहुँदै सरकारका सबै निवेशहरूलाई व्यवस्थित तरिकाले उपयोग गर्नुपर्ने कुरामा जोड़ दिनुभएको छ। रक्षा मन्त्री राजनाथ सिंहले नागरिकहरू समक्ष देशलाई सधैँ सर्वोपरि राख्न र इमानदारिताको साथ आफ्नो कर्तव्य निर्वाह गर्ने आह्वान गर्नुभएको छ। अनि भारत र मालदिप्सबीच आज शिलोङमा अन्तर्राष्ट्रिय मैत्रीपूर्ण म्याच हुनेछ। समाचारको अघिल्लो श्रृंखला लिएर हामी अहिले 6 बजे उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।